पानी बगिरहेछ, यहाँनिर फोहोरको डङ्गुर छ। यहाँ मैले कसैलाई यो त्यो भन्न खोजेको होइन, तर मानव आफैमा सभ्य हुनुपर्छ। तपाईँ हामी एकजना न एकजनाले बोलिएन भने सधैँभरि यहाँ ल्याएर यो डम्पिङ साइट होइन, यो डम्पिङ साइट बनाउने हो भने यसलाई डम्पिङ साइटै घोषणा गरेर बोर्डै राखिदिउँ। यो चाहिँ आफ्नो ठाउँ आफै बनाउको अवधारणा हो कि जस्तो लाग्यो। यहाँको मान्छेले बोल्न नचाहेको कुराले चाहिँ यिनीहरूले पनि आफूले पनि यहाँनिर फोहोर फाल्दै गरे हो कि जस्तो। चाहे तपाईँको बिर्ता बजारबाट मियाबारी आउने बाटो, यो मियाबारी जान्छ, यहाँ मियाबारी छ। मैले देखाउन खोजेको चाहिँ यहाँ एउटा सानो पुल छ, यो पैनी हो या खोला हो म जान्दिनँ, विषय यो मैले भन्नु पर्दैन। बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 मा पर्छ भनेको छ। यहाँ पिच बाटो छ, यहाँ फोहोरको डङ्गुर लगाइरहेको छ। कसैले बोरा फालेका छन्, कसैले के फालेका छन्, कसैले के फालेका छन्। यो ग्यारेजको सामान धेरै छ यहाँ, मोटरसाइकलका सिटदेखि लिएर दुनियाँका कुरा छन्। यो मात्रै होइन, यहाँ हेर्नुहोस्, अझै मैले देखाउन खोजेको विषय चाहिँ यहाँ हेर्नुहोस्, यो लगभग लगभग ग्यारेजको सामान धेर छ, अनि रक्सीका बोतलहरू धेर छन्। यहाँ हेर्नु, यो खोला, यो पुरै डङ्गुर छ यहाँ। यहाँ मैले भनिरहनु पर्दैन होला खासमा, किन यो बिर्तामोड नगरपालिकाले फ्री छोडेको हो कि के हो कि अथवा यसरी नै फोहोर फाल्ने हो कि, यहाँ मैले यो कुरा केही पनि बुझिरहेको छुइनँ। खासमा चाहिँ उहाँ हेर्नुहोस्, उहाँ तल मैले देखाइन्छु यो पैनीमा भनौँ या खोला भनौँ, यहाँ हेर्नु बोरा त्यहाँनिर ल्याएर ठ्याक्कै पैनीमा फालेको छ। के हो त यो खास वास्तविकता के हो, यो फाल्न पाइने हो कि नपाइने हो भन्ने विषय चाहिँ म अहिले कन्फ्युज भइरहेको छु। खासमा यहाँका स्थानीय जनतालाई एक दुईजनालाई सोधेँ, एक दुईजनालाई सोद्धाखेरि के भन्नु भने हामी त बोल्दैन, एउटाले बोल्दा अर्को विरोधी हुन्छ, यो राति कतिखेर ल्याएर फाल्छन् भन्ने कुराहरू गर्नुभएको छ। एक ठाउँ मात्रै थोरै मात्रै अब व्यवस्थापन हुन्छ होला भन्ने हिसाबले भएको भए म यो भिडियो बनाउँदिनँ थिएँ। खासमा हेर्नु यो पुल हो, यो पुलको उता पानी बगिरहेको छ, यहाँनिर फोहोरको डङ्गुर छ। यहाँ किरानाका फोहोरदेखि लिएर रक्सीका बोतलदेखि लिएर दुधका प्याकेटदेखि लिएर अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट पक्ष चाहिँ यहाँ जस्तो नानीको टोयलेट गरेर दिशा गरेपछि त्यो प्याड, नानीलाई लाउने प्याडहरू सबै यहीँ जम्मा भएको छ। खोलामा छङछङ पानी कुदिरहेको छ, सायद किसानको खेतमा यही पानी पुग्छ होला। यहाँ एउटा बोरैमा प्याक गरेर खोलाको बिचमा छ। यहाँ पर त निकै धेरै छ होइन, तर समग्र हिसाबमा मैले तपाईँलाई यहाँबाट देखाएको छु। यो पुलको मुनि बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 बिर्ता बजारबाट मियाबारी जाने बाटोमा एउटा सानो पुल छ, पुलको छेउमा यो देखिरहेको छु। यदि राज्य व्यवस्थाको आँखा पुगेको छैन, स्थानीय सरकारको पनि यही हेरेर पनि आँखा पुगोस्। हुन त सबै ठाउँमा सबै कुरो मान्छेले चेतना नपुर्याइकन थाहा पनि हुँदैन। मैले कसैलाई यो त्यो भन्न खोजेको होइन, तर मानव आफैमा सभ्य हुनुपर्छ कि आफूले व्यापार गरिरहँदाखेरि यस्तो। यो लगभग लगभग मैले धेरै हेरेको चाहिँ किराना पसल अनि ग्यारेजको सामान धेरै छ, किनभने यहाँ तपाईँको मोटरसाइकलका हेलमेटदेखि लिएर मोटरसाइकलका हेडलाइटदेखि लिएर अनि किराना पसलका सनसिल्कका ऊदेखि लिएर अनि यो बिचमा हेर्नु, यहाँ सबै यो जति पनि छ सबै चाहिँ मेडिकलको हो अथवा घरमा युज गरिसकेको प्याडहरू हो, सबै ल्याएर यहाँ फालेको छ। कस्तो लापरवाही गरेको छ भन्ने कुरो तपाईँले भिडियोमा देखिरहनु भएको छ। यो मैले यहाँका एक दुईजना स्थानीय जनतालाई बोलाउँ यो विषयमा के हो त तपाईँहरूको भन्दाखेरि राति कतिखेर ल्याएर फाल्छन्, कोही कोही लोकल मान्छेले पनि फाल्छन्, त्यही भएर पनि हामी बोल्दैनौँ, एकले बोल्दाखेरि अर्कालाई विरोध हुनसक्छ, त्यही भएर म बोल्दिनँ भनेर एकजनाले भन्नुभयो। अर्का एकजनालाई सोधेको उहाँको पनि त्यही जवाफ आयो। खासमा यो हाम्रा लागि चाहिँ साह्रै नराम्रो भएको छ, तर हामी बोल्दैनौँ अहिले, मैले बोल्दाखेरि भोलि छिमेकमै बस्न नसकिने होला कि भन्ने हिसाबको कुराकानी गरेका छन्। यदि आफूले राम्रो कामका लागि बोल्दाखेरि अर्को मान्छे विरोधी हुन्छ भने त्यो विरोधी हुन दिनुहोस् भन्छु म चाहिँ, तर उहाँहरू बोल्न मान्नु भएन, किनभने यो तपाईँहरूले तपाईँ देखाइदिनुहोस्, जसले जसले हेर्नुहुन्छ बिर्तामोड नगरपालिकासम्म यो पुगोस् र उहाँहरूले चाहिँ निगरानी गरिदिनुहोस्। उहाँहरूले गर्ने काम हो निगरानी, निगरानी गरिदिनुहोस्, कारवाही गरिदिनुहोस् भनेको छ। यहाँ तपाईँको बगाइदा हेर्नु त, अझै पनि म यहाँ छु, अझै खोलातिरै छिर्ने कोसिस पनि गर्नेछु। यी गाडीका सबै नम्बर प्लेटहरूदेखि लिएर यहाँ ससका बोतलदेखि लिएर यो रक्सीको बोतल, यहाँ तेलको बोतल, यहाँ अझै लुगाहरू फालिरहेछ। अब प्याडहरू पनि छ यहाँ हेर्नु न, यो प्याडहरू पुरै युज गरिसकेका प्याडहरू बकाइदा ल्याएर यहाँ फालिराखेको अवस्था छ। अब हेर्दै जाँदा यो के हो, यो आइस जस्तो छ, मैले अब खासै पत्ता लगाउन सकिनँ। अब यो यसरी हेर्नु त, यो के भएर चाहिँ यस्तो हुन्छ मलाई थाहा छैन। अब निकै नै छ, यो यति मात्रै होइन, यहाँ हेर्नुहोस् अझै तपाईँको निकै छ, यो वरिपरि छ, यो झारभित्र छ, उहाँ छ, त्यस पछाडि ऊ पर छ, बगाएर तल तलसम्म पुर्याइएको छ। अनि सिसाका टुक्राहरू यहाँ, यी अब यहाँ यो सिसा फुटिराखेको छ, तपाईँले देख्नु भएको छ, यहाँ सिसा छ, यो बोराभित्रबाट सिसा छ, मैले हात लाइनँ अहिले, यहाँ ल्याएर जहीँ तहीँ फालेको छ। यो खासमा चाहिँ वातावरण प्रदूषण गर्ने, प्रदूषित चाहिँ कसले गर्ने त? जनताले आफै गरे त हो, एकले अर्कालाई हेपेको हो कि? सामान्य विषय छ। अझै म यता पनि जान्छु, यहाँ पनि छ, यहाँ तपाईँले देख्नुभयो होला। त्यस पछाडि यता हेर्नु न, थुप्रोको थुप्रो छ, एक ठाउँ मात्रै हो र यहाँ 5-6 ठाउँमा छ, थुप्रोको थुप्रो छ, टन्नै छ, भनी साध्यै छैन। यो आफ्नो गाउँ समाज, आफ्नो ठाउँ कसले हेर्नु त? यो बाटोमै छ, यहाँ हेर्नु है, यो बाटो नै हो, यो बाटो हो, यहाँ गुदिरहेको छ, यहाँ प्याडहरू पुरै बकाइदासँग यहीँ यो चाहिँ गर्व गर्ने हिसाबले राखे जस्तो देखिन्छ। यहाँ फाल्दाखेरि राम्रो हुन्छ भन्ने लाग्यो हो कि क्या हो। यहाँ चाहिँ यो मान्छे आइरहेको छ पिच बाटोमा, हेर्नु न, यहाँ बकाइदासँगले कस्तो साह्रो लापरवाही गरेको भन्ने कुरो चाहिँ मैले देख्न सकिनँ। यो पनि हुन्छ, आफू सफा हुँदाखेरि अर्कालाई फोहोर बनाउन मिल्छ? मिल्दैन नि। को कसले फालो भन्ने कुरो यहाँ राति ल्याएर फाल्छन्, हामीलाई केही थाहा छैन भन्नुहुन्छ। अझै पनि यहाँदेखि यसो घुमाएर लाँदाखेरि, यहाँ पुरै लाँदाखेरि, यो पुरै लाँदाखेरि, यो अझ तल यहाँदेखि हेर्नु छ। यहाँ म पुलमुनि छिरौँ कि भन्दैछु, मैले यहाँ बाटो देखिरहेको छैन, नभए म पुलमुनि छिरेर पनि देखाउने कोसिस गर्ने थिएँ, तर म ट्राई गर्छु यहाँ मेरो क्यामेरा निकालेर म तल पुर्याउने ट्राई गर्छु। कस्तो हुँदो रहेछ यो, के छ यहाँभित्र होइन, यहाँ के के हुँदैछ, के के राखेको छ, कसले फाल्छ यो फोहोर, सम्बन्धित निकायको ध्यान जाओस्। नगरपालिकाको गाडी आउँछ, नगरपालिकाले गाडीमा पठाउँछ। प्राय प्राय बिर्तामोडमा सबैतिर नगरपालिका छ जस्तो लाग्छ मलाई, नगरपालिकाको गाडी जान्छ जस्तो लाग्छ। तर त्यति हुँदाहुँदै पनि यो फाल्नु भनेको चाहिँ राज्य व्यवस्थालाई हेपेको हो कि जनताले? अब यो व्यवसाय गरिरहने मान्छेले चाहिँ किन यस्तो लापरवाही गरेको? यसलाई कडाभन्दा कडा निगरानी गर्नुपर्छ कि पर्दैन स्थानीय निकायले बुझोस्। तर यो वास्तवमै खासमा चाहिँ यहाँ फालेर फोहोर गरो उ गरो भन्दा पनि यो वातावरण प्रदूषित किसानका लागि एकदमै यो चाहिँ नराम्रो नै हो, किनभने खेतमा यो सबै कुरो केमिकल गएपछि, यो प्लास्टिक जन्य गएपछि त्यसै पनि एकदमै प्रदूषित हुन्छ। यो चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्ने विषय हो। फोहोरको डङ्गुर ल्याएर थुपार्ने ठाउँ चाहिँ यो होइन जस्तो मलाई लाग्छ। विशेष गरी यो फोहोरको डङ्गुर थुपार्ने ठाउँ नै होइन, किनभने सम्बन्धित निकायले यसको एउटा उचित ठाउँ मूल्य तोकेको छ र त्यो व्यवस्थापन पनि गरेको छ जस्तो लाग्छ, किनभने गाडी कुदिराखेका छन्। खास गरी चाहिँ मैले अझै पनि देखाउँछु, यहाँबाट चाहिँ यो ऐको खोलाको बिचमा, अब यहाँबाट मुनि देखाउँछु छ कि छैन। यहाँ अगाडिबाट पनि फालेको रहेछ, तर पानीले सबै उतै बगाएर लगेको हुनाले म अझै क्यामेरालाई तल पुर्याउने कोसिस गर्नेछु। यहाँ देखिन्छ कि देखिँदैन होइन, यस्तो छ पारा चाहिँ। अनि पुल मुनि अनि पुलको छेउमा, बाटोको छेउमा यस्तो राम्रो भइराखेको ठाउँमा, यति राम्रो पिच भएको ठाउँमा, अनि यति यस्तो गरिदिएपछि, यस्तो घामट काम गरिदिएपछि अनि दोष जति सबै स्थानीय सरकारलाई अनि उसलाई लगाएर मात्रै त हुँदैन होला नि त। निगरानी गर्दा मात्रै राम्रो काम गर्नुपर्ने, नभए नराम्रो काम गर्नुपर्ने त होइन होला नि त जनताले। यसमा स्थानीय सरकारको भन्दा पनि म त जनताको पुरै बेबकुफी देख्छु यहाँ। यो यस्तो गर्न पाइँदैन। यो अलिकति अब बुझ्दा पनि यहाँका मान्छेले थोरै गर्छन्, तर बिर्ता बजार साइडको मान्छेले ल्याएर राति कतिखेर फाल्छन् फाल्छन् भन्ने देखाएको छ, भनेका छन् यहाँकाले। बोल्न यद्यपि मानेनन्, अब बोल्न मानेको भए उहाँहरूलाई भन्छ म एकजनाले बोलेर विरोध हुन्छु, म बोल्दिनँ भने। हेरोस् स्थानीय सरकारले यो कतिखेर यहाँ के गर्दा चाहिँ हुन्छ, यहाँका स्थानीय आम मान्छेले पनि यस्तो यो गर्न पाइँदैन जस्तो लाग्छ। हेर्नु त त्यहाँ लगभग 7-8 बोरा फोहोर ऊ पर छ, अघि मैले देखाएको फोहोर थियो नि, त्यहाँ के के हालेको छ, त्यहाँ के प्याक गरेको छ थाहा छैन। म अब त्यो भिडियो मार्फतै तपाईँहरू हेर्नु होला। यो चाहिँ आफ्नो ठाउँ आफै बनाउको अवधारणा हो कि जस्तो लाग्यो।
यहाँको मान्छेले बोल्न नचाहेको कुराले चाहिँ यिनीहरूले पनि आफूले पनि आफू यहाँनिर फोहोर फाल्दै गरे हो कि जस्तो। जायजै होस्, राज्य सरकारले स्थानीय सरकारले यसलाई चाहिँ मजाले चाहिँ कारवाहीमा ल्याओस् अथवा यो यसको व्यवस्थापनको प्रक्रियामा चाहिँ स्थानीय सरकार पुगोस् भन्ने मलाई लाग्छ। विशेष गरी मैले त्यसैको लागि यो भिडियो बनाएको। रेन्डमली म बाटोमा हिँड्दा हिँड्दै म अब यसो उसो भन्दा पनि मैले रेन्डमली बाटोमा हिँड्दा हिँड्दै यो बेतिथि हो जस्तो लाग्यो। बेतिथि भनेको कसैको पैसा खानु मात्रै बेतिथि होइन, भ्रष्टाचार भनेको कसैको सम्पत्ति तहस नहस गर्नु मात्रै भ्रष्टाचार होइन, यो पनि भ्रष्टाचार हो, यो पनि बेतिथि हो। यो बेतिथिमा तपाईँ हामी एकजना न एकजनाले बोलिएन भने सधैँभरि यहाँ ल्याएर यो डम्पिङ साइट होइन, यो डम्पिङ साइट बनाउने हो भने यसलाई डम्पिङ साइटै घोषणा गरेर बोर्डै राखिदिउँ, यो ठाउँको डम्पिङ साइट यही हो भनेर। होइन भने यसरी सँगसँगै पानीको किसानको खेतमा जाने पानीको मुहानमा चाहिँ यस्तो खालको दुनियाँदारी नौटङ्की गर्न चाहिँ पाइँदैन जस्तो मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा। यही बोलेका विषयमा मलाई तलमाथि गरिन्छ भने गरियोस्, तर यसरी चाहिँ हुँदैन। जसले जहाँ जहाँबाट हेर्नुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोस्, किनभने डम्पिङको साइट बनाइएको छ यो बिर्ता बजारबाट मियाबारी आउने बाटोमा। बिर्ता बजारका मान्छेले ल्याएर धेरै फालिन्छ भनेको छ यहाँ। बिर्ता बजारका पसले अनि ग्यारेजवालाले चाहिँ यहाँ ल्याएर चाहिँ राति राति फाल्छन्, हामीलाई थाहै पाउँदैन, मान्छे चिन्दैनौँ भन्छन्। विशेष गरी स्थानीयले पनि यहाँ ल्याएर प्याडहरूदेखि ल्याएर फाल्ने विभिन्न कुराहरू गर्छन् भन्ने छन्। यसले अहिले सानो रूप देखिए पनि भोलि चाहिँ भयावह हुन्छ भन्ने मैले लागेर चाहिँ यो भिडियो बनाएको। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्, धन्यवाद।